दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल जेठ महिनाको 24 गते मंगलबार, ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि 27:40 बजे उपरान्त नवमी तिथि रहने। चन्द्रमा सिंह राशिमा इस्वी सम्वत 2022 जुन महिनाको 7 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 10 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 56 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। मुस्ताङ जिल्लामा रहेको प्रसिद्ध मुक्तिनाथ मन्दिरमा बैंक खातामा भेटीदान जम्मा गर्ने व्यवस्था। मुक्तिनाथ मन्दिर परिसर बारागुङ मुक्ति क्षेत्रमा हुने भेटीदानका लागि नगदै बोक्नुपर्ने झन्झट भएकाले नगद प्रणालीलाई विस्थापित गर्दै डिजिटल भुक्तानी प्रणालीलाई प्रवर्धन गरिँदै अत्याधुनिक प्रविधिको उच्चतम प्रयोग गर्दै समग्र भक्तजनहरूको चाहनालाई पहिलो प्राथमिकता। मठ मन्दिरमा चढ्ने भेटिकाका कारण नोटको आयु घट्ने गरेकाले नोट बचाउन यो प्रविधिको प्रयोग उपयुक्त मानिएको। नेपालका चार धाम मध्ये एक धाम मानिने मुक्तिनाथको दर्शन गरेमा मनोकामना पूरा हुने जनविश्वास। हरेक वर्ष मन्दिर दर्शनका लागि नेपाली तथा भारतीय दर्शनार्थी धेरैको संख्यामा मुक्तिनाथ दर्शन गर्न पुग्ने। 115 वर्ष पुरानो कालिका मन्दिरको भित्ता चर्किनुको साथै छाना चुहिने भएकाले जीर्णोद्धार गर्नुपर्ने अवस्था। कुस्मा नगरपालिका स्थित ऐतिहासिक धार्मिक तथा पुरातात्विक महत्व बोकेको उक्त मन्दिर जीर्णोद्धार नहुँदा सङ्कटमा। मन्दिर जीर्ण बन्दै गएपछि मुख्य मन्दिरभित्र पूजा गर्न समेत डराउनु पर्ने अवस्था सिर्जित। मन्दिरका पुजारी देवराज सुवेदीका भनाई श्रवण कुमारको हत्या गरेको पाप मोचन गर्न बटुले चौरमा आएर अश्वमेघ यज्ञ गरेको मान्यता। सोही समयदेखि पूजाआजा गर्न मन्दिर निर्माण गरिएको किंवदन्ती रहेको। स्थानीयवासीका अनुसार मन्दिर रहेको मुख्य स्थानमा करिब 200 वर्ष पुरानो संरचना रहेको भनाई। सदरमुकाम बेनी स्थित पुरानो कोतघरको पुनर्निर्माण सम्पन्न। यस कोतघरमा बडा दशैं र चैते दशैंमा पूजाआजा गरिने परम्परा। कोतघरको पुनर्निर्माण र आसपासको क्षेत्रलाई संरक्षण गरेर पर्यटकीय स्थलका रूपमा विकास गर्ने लक्ष्य। बेनीको कोतघरका साथै बजारमा रहेका ऐतिहासिक मठ मन्दिरहरूको पुनर्निर्माण र संरक्षणमा नगरपालिकाको जोड। कोतघरको पुनर्निर्माण थालिएसँगै बाँकी अपुग रकम चन्दा सहयोग जुटाएर निर्माण गरिएको। कोतघर बेनीको ऐतिहासिक स्थल भएकाले यसको संरक्षण गरेर पर्यटकीय स्थलका रूपमा विकास गर्ने उद्देश्य। कोतघरमा रहेका ऐतिहासिक हात हतियार अवलोकन गर्न मिल्ने गरी संरचना निर्माण। बेनीमा रहेको ऐतिहासिक कोतघरलाई पर्यटक स्थलका रूपमा विकास गर्न व्यवस्थापन र संरक्षणमा वडा कार्यालय जोड्दै। निर्माण थालिएको वर्षौं बितिसक्दा पनि इलामको इलाम नगरपालिका र माइजोगलाई गाउँपालिका जोड्ने पक्की पुल सम्पन्न नहुँदा स्थानीयले वर्षौंदेखि सास्ती खेप्दै। 2074 सालमा नै निर्माण सम्पन्न गर्ने गरी ठेक्का प्रक्रिया अघि बढेको पुल हालसम्म पनि निर्माण सम्पन्न नभएपछि स्थानीय निराश। हिउँदको समयमा खोलाबाट नै सवारी साधनहरू वारपार गर्ने गर्दै बर्खायाममा सवारी साधनहरू खोला वारपार गर्न नसक्दा खाद्यान्न दुवानी र बिमारी हुँदा समस्या। पुल सम्पन्न नहुँदा खोलाबाटै कठिन यात्रा गर्नु परेको स्थानीयको तथा चालकहरूको भनाई। जनप्रतिनिधिहरूले भने पुल सञ्चालनका लागि अनुगमन गरिएको र यसका लागि आवश्यक पहल गरिने आश्वासन। अब समाचार विस्तारमा। मुस्ताङ जिल्लामा रहेको प्रसिद्ध मुक्तिनाथ मन्दिरमा बैंक खातामा भेटीदान जम्मा गर्न सकिने अहिले भएको छ। उक्त मन्दिरमा नगद कारोबारलाई विस्थापित गर्दै डिजिटल भुक्तानी प्रणाली प्रवर्धन गरिएको हो। आर्थिक कारोबारमा विद्युतीय माध्यम मार्फत सरलता र सहजता आएको बताइएको छ। मुक्तिनाथ मन्दिर परिसर बारागुङ मुक्ति क्षेत्रमा हुने भेटीदानका लागि नगदै बोक्नुपर्ने झन्झट अहिले हटेको छ। प्राय मठ मन्दिरमा चढ्ने भेटिकाका कारण नोटको आयु घट्ने गरेको, नोट बचाउन यो प्रविधिको प्रयोग उपयुक्त रहेको बुझाइरहेको छ। नेपालका चार धाम मध्ये एक धाम मानिने मुक्तिनाथको दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहेको छ। हरेक वर्ष नेपाली तथा भारतीय दर्शनार्थीहरूको ठूलो संख्यामा यहाँ दर्शन तथा पूजाआजाका लागि निकै ठूलो संख्यामा मुक्तिनाथ पुग्ने गरेका छन्।
पछिल्लो वर्षमा म्याग्दीको बेनी हुँदै सडक मार्ग भएर जाने बाटोको स्तरोन्नति हुँदै गएका कारण बाटोको सहजताले धार्मिक पर्यटकको संख्या बढ्दै गएको बताइएको छ। मुक्तिनाथ भगवान विष्णुको नाम हो। विष्णु, लक्ष्मीनारायण, भूदेवीका मूर्ति रहेको यो मन्दिर हिन्दू र बौद्ध माथिको साझा तीर्थस्थलका रूपमा रहेको छ। मुक्तिनाथ र गुम्बामा हिन्दूहरूका ब्राह्मण पुजारी र बौद्धका झुमाले आआफ्नै परम्परा अनुसार पूजा तथा रेखदेख गर्ने प्रचलन यहाँ रहेको छ। मुस्ताङको सदरमुकाम जोमसोमबाट पूर्वमा पर्ने यो मन्दिर 3710 मिटर उचाइमा रहेको छ। यहाँबाट धौलागिरी, निलगिरी, गणेश, थोरङ्ला लगायत उच्च हिमाली श्रृङ्खला एकसाथ अवलोकन गर्न सकिन्छ। यस्तै मुक्तिनाथ परिसरमा उत्तरपूर्वी भूभागमा अवस्थित ज्वालामाई मन्दिरभित्र धीप धीप बलिरहेको ज्योति हेर्नका लागि यहाँ पुग्ने जो कोही पनि लालायित हुने गरेका छन्। कुस्मा नगरपालिका स्थित ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्व बोकेको कालिका मन्दिरको जीर्णोद्धार नहुँदा अहिले यहाँ मन्दिर सङ्कटमा परेको छ। 115 वर्ष पुरानो मन्दिरको भित्ता चर्किनुको साथै छाना चुइने भएकाले जीर्णोद्धार गर्नुपर्ने अवस्था भएको हो। मन्दिर जीर्ण बन्दै गएपछि मुख्य मन्दिरभित्र पूजा गर्न समेत डराउनु परेको मन्दिरका पुजारी देवराज सुवेदीको भनाइरहेको छ। तत्कालीन राजा दशरथले भान्जा श्रवण कुमारको हत्या गरेको पाप मोचन गर्न बाटुले चौरमा आएर अश्वमेघ यज्ञ गरेको मान्यता रहेको छ। सोही समयदेखि पूजाआजा गर्न मन्दिर निर्माण गरिएको किंवदन्ती रहेको छ। स्थानीयवासीका अनुसार मन्दिर रहेको मुख्य स्थानमा करिब 200 वर्ष पुरानो संरचना रहेका छन्। 2032 सालमा कालिकाको बहुमूल्य मूर्ति चोरी भएको र सो मूर्ति हालसम्म फेला पर्न नसकिएको बताइएको छ। एक रिपोर्ट।
कुस्मा नगरपालिका स्थित ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्व बोकेको कालिका मन्दिर जीर्णोद्धार नहुँदा सङ्कटमा परेको छ। पुरातत्व विभागले पुरातात्विक संरचनाको पुनर्निर्माण तथा जीर्णोद्धारका लागि बजेट छुट्याउँदै आए पनि कालिका मन्दिरमा भने चासो नदेखाएको मन्दिर संरक्षण समितिको गुनासो छ। ठुली पोखरीको बाटुले चौरमा रहेको प्राचीन शिव तथा कालिका मन्दिरको मुख्य संरचना जीर्णोद्धार नहुँदा सङ्कटमा परेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पुनर्निर्माणका लागि बजेट विनियोजन गरे पनि पुरातत्व विभागले काम गर्न नदिँदा समस्या भएको मन्दिर संरक्षण समितिले जनाएको हो। सो मन्त्रालयको आर्थिक वर्ष 2077-78 को बजेटमा 20 लाख रुपियाँ विनियोजन भएको थियो। तर विभागले पुरातात्विक मन्दिरको पुनर्निर्माणका लागि अनुमति लिनुपर्ने शर्त अगाडि सारेपछि काम रोकिएको बताइन्छ। मन्दिर पुनर्निर्माणका लागि बजेट समेत पर्याप्त नभएको समितिका पदाधिकारीले बताएका छन्। 2072 सालको भूकम्पका कारण 115 वर्ष पुरानो यो मन्दिरको भित्ता चर्किनुका साथै छाना चुइने भएकाले जीर्णोद्धार गर्नुपर्ने भएको हो। मन्दिर जीर्ण बन्दै गएपछि मुख्य मन्दिरभित्र पूजा गर्न समेत डराउनु परेको मन्दिरका पुजारी देवराज सुवेदीको भनाइ छ। 2032 सालमा कालिकाको बहुमूल्य मूर्ति चोरी भएको र सो मूर्ति हालसम्म पनि फेला पार्न नसकेको बताइन्छ। यस्तै मन्दिरभित्रका हात हतियार र पुरानो शङ्ख तथा घन्टी समेत चोरी भएका छन्। मन्दिर व्यवस्थापन समितिका अनुसार मन्दिरको जीर्णोद्धार नहुँदा आवश्यक सुरक्षा व्यवस्थामा समस्या देखिएको बताइएको छ। तत्कालीन राजा दशरथले भान्जा श्रवण कुमारको हत्या गरेको पाप मोचन गर्न बाटुले चौरमा आएर अश्वमेध यज्ञ गरेको र सोही समयदेखि पूजाआजा गर्न मन्दिर निर्माण गरिएको किंवदन्ती छ। भृगु ऋषिको तपस्या स्थल भनिएको ठाउँमा रहेका विभिन्न सम्पदा पनि चोरी भएका छन्। स्थानीयवासीका अनुसार मन्दिर रहेको मुख्य स्थानमा करिब 200 वर्ष पुरानो संरचना छन्। विक्रम सम्वत 1970मा स्थानीय पण्डित कृतिनाथ उपाध्यायले मन्दिर निर्माण गर्नु भएपछि नियमित पूजा हुँदै आएको पुजारी सुवेदीले बताउनु भएको हो।
सदरमुकाम बेनी स्थित पुरानो कोतघरको पुनर्निर्माण अहिले गरिएको छ। संरक्षणको अभावमा जीर्ण अवस्थामा रहेको कोतघरको पुनर्निर्माण भर्खरै गरिएको हो। 2224 मल्ल राजाको पालामा निर्माण भएको कोतघर पुरानो भएर जीर्ण बनेको थियो। कोतघरको पुनर्निर्माण र आसपासको क्षेत्रलाई संरक्षण गरेर पर्यटकीय स्थलका रूपमा विकास गर्ने लक्ष्य लिएको वडा नम्बर 8 का अध्यक्ष उत्तम कुमार कर्मचारीले बताउनु भएको छ।
बेनीको कोतघरका साथै बजारमा रहेका ऐतिहासिक मठ मन्दिरहरूको पुनर्निर्माण र संरक्षणमा नगरपालिकाले जोड दिएको उहाँको भनाइरहेको छ। चालु आर्थिक वर्षमा बेनी नगरपालिकाको पर्यटन पूर्वाधारतर्फको 8 लाख रुपैयाँमा कोतघरको पुनर्निर्माण थालिएको र बाँकी अपुग रकम चन्दा सहयोग जुटाएर निर्माण गरिएको जनाइएको छ। कोतघरको पुनर्निर्माणमा 15 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। असार महिनाभित्र पुनर्निर्माणको काम सकिने वडाध्यक्ष कर्मचारीले बताउनुभयो। बेनी बजारमा रहेको कोतघर पुरानो सम्पदा भएकाले वडाको पहलमा संरक्षण गर्न पुनर्निर्माण गरिएको निवर्तमान वडाध्यक्ष रामकृष्ण बराइलीले जनाउनु भएको हो। कोतघर बेनीको ऐतिहासिक स्थल भएकाले यसको संरक्षण गरेर पर्यटकीय स्थलका रूपमा विकास गर्ने उद्देश्य रहेको बताइएको छ। कोतघर जीर्ण बनेर छाना चुइने, भुइँमा पानी जम्ने र पर्खाल चिरा पर्न थालेकाले भत्काएर पुरानै स्वरूपमा थोरै मात्र परिवर्तन गरेर पुनर्निर्माण गरिएको बताइएको छ। ऐतिहासिक महत्त्वका तोप, खुकुरी, तारबार लगायतका हतियार भएको कोतघर परिसरमा तत्कालीन राज्य सञ्चालकले धातुका सिक्का बनाउने टक्सार राखेको भनाइ छ। बेनीमा रहेको ऐतिहासिक कोतघरलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न व्यवस्थापन र संरक्षणमा वडा कार्यालय जुटेको बताइएको छ। गत वर्ष कोतघर परिसरमा पूर्वाधार निर्माण गरिएको थियो। कोतघरमा बडा दशैं र चैते दशैंमा पूजा आजा गर्ने गरिन्छ। निर्माण थालिएको वर्षौं बितिसक्दा पनि इलामको इलाम नगरपालिका र माई जोगमाई गाउँपालिका जोड्ने पक्की पुल सम्पन्न नहुँदा स्थानीयले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्। 2074 सालमा नै निर्माण सम्पन्न गर्ने गरी ठेक्का प्रक्रिया अघि बढेको पुल हालसम्म पनि निर्माण सम्पन्न नहुँदा स्थानीय निराश भएका हुन्। हिउँदको समयमा खोलाबाट नै सवारी साधनहरू वारपार गर्छन्, तर बर्खायाममा भने सवारी साधनहरू खोला वारपार गर्न नसक्दा खादन्न ढुवानी र बिमारी हुँदा समस्या हुने गरेको छ। इलाम सदरमुकामबाट जोगमाई केन्द्रसम्म दैनिक दर्जनौं सवारी साधन चल्दछन्। इलाम र नयाँ बजार करिब 22 किलोमिटरमा सडकबीचको पुल सम्पन्न नहुँदा खोलाबाटै कठिन यात्रा गर्नु परेको स्थानीय तथा चालकहरूको भनाइरहेको छ। एक रिपोर्ट।
इलामको इलाम नगरपालिका 5 बरबोटे र माइजोगमाईको सोयाङ जोड्ने दुधाङमा पक्की पुल निर्माणका लागि 2071 असार 27मा ठेक्का सम्झौता भयो। 2074 सालमा नै सम्पन्न गर्नुपर्ने पुल निर्माण हालसम्म पनि सम्पन्न नहुँदा स्थानीय निराश छन्। पटक पटक म्याद थप भएर पनि निर्माण सम्पन्न नहुँदा पुलबाट आवत जावत गर्न पाइने स्थानीयको आशा निराशामा परिणत भएको छ। डिभिजन सडक कार्यालय इलामका अनुसार सम्झौता अवधिमा काम नसकिएपछि 2074 पुस 27 सम्मलाई पहिलो पटक म्याद थपिएको हो। नेसनल निलगिरी जेबीले ठेक्का पाएर 9 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न गर्न नसकेको हो। सडक डिभिजन कार्यालयले 5 करोड 85 लाखमा ठेक्का लगाएको सो काम निलगिरी जेबीले 2 वर्षभित्रै सम्पन्न गर्नुपर्ने सम्झौता थियो। इलाम सदरमुकामबाट माइजोगमाई केन्द्रसम्म दैनिक दर्जनौं सवारी चल्छन्। इलाम र नयाँ बजार करिब 22 किलोमिटरमा सडक बीचको पुल सम्पन्न नहुँदा खोलाबाटै कठिन यात्रा गर्नु परेको स्थानीय तथा चालकहरूको भनाइ छ।
अब पुल नहुँदाखेरि विशेष समस्या त उयो बाढी आउँदाखेरि हो होइन, अलिक समस्या हुने भनेको। नभए त अब यो के अरे सुक्खा टाइममा त राम्रै भइरहेछ। पुल भएदेखि त धेरै नै अब राम्रो हुन्थ्यो नि होइन। अब बर्खाको टाइममा हामी दुईवटा एउटा पेसेन्जर के भन्छ दुई गाडी पेसेन्जरलाई एउटै गाडीमा हाल्नुपर्ने बाध्यताहरू छ बर्खाको टाइममा चाहिँ होइन। जस अब यो पुल भइदिएको भए चाहिँ त्यो समस्याहरूबाट अब अलिक टाढा हुन्थ्यो।
हामीले बिरामी हुँदा समस्या झेल्नु परेको भनेको गाडी कोही बेला यहाँबाट वारपार नहुने होइन, अब बाढी आउँदाखेरि फेरि त्यो हाइड्रोले पनि यतै छोडिदिने, अनि त्यसले गर्दाखेरि हामीहरूलाई साह्रै सकस परेको चाहिँ यो पुल भइदिएदेखि हामीहरू यो सहज तरिकाले चाहिँ वारिपारी गर्ने थियौँ, हामीहरूलाई अलिकति सहज हुने थियो भन्ने हामीहरूलाई लागेको छ।
पुलको एकातर्फ नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ र अर्कोतर्फ पूर्व प्रधानमन्त्री झलनाथ खनालको निर्वाचन क्षेत्र हो। देश हाँक्ने नेताको क्षेत्रमा समेत वर्षौंदेखि पुल बन्न नसक्दा स्थानीय दुखित छन्। यता इलाम नगरपालिका र नवनिर्वाचित जनप्रतिनिधिहरूले भने पुल सञ्चालनका लागि अनुगमन समेत गरिएको र यसका लागि आवश्यक पहल गरिने आश्वासन दिएका छन्।
इलाम जिल्लाको माई जोगमाई गाउँपालिका र इलाम नगरपालिका जो सदरमुकाम छ, सदरमुकामलाई जोड्ने चाहिँ महत्त्वपूर्ण पुल हो यो। र यसको निर्माण चाहिँ निकै अगाडिदेखि भइरहेको छ र यो समयमा निर्माण सम्पन्न नभएको र स्थानीय तहको निर्वाचन पछाडि इलाम नगरपालिकामा केदार थापा मेयरको नेतृत्वमा चाहिँ हामी चाहिँ पहिलो पटक यो जनताको आह्वानको लागि सहज होस् र समयमै यो पुललाई सम्पन्न गराउनको लागि चाहिँ यसको अनुगमनमा आज मेयर साहब, हामी प्रवक्ता, म आफै प्रवक्ता, हाम्रो पार्टी पूर्व पार्टी सभापति हिमालय कर्मचारी दाइ, त्यस्तै गरेर निवर्तमान वडाध्यक्षज्यूहरू हामी सबै आएर यो पुललाई अब हामी समयमै सम्पन्न गर्न बढीभन्दा बढी इलाम नगरपालिकाको मेयरको नेतृत्वमा हामी यसलाई पहल गर्छौँ र यो जनतालाई चाहिँ यो वारीपारी गर्न र सदरमुकाम आउन सहज बनाउनलाई चाँडोभन्दा चाँडो चाहिँ यो वातावरण सिर्जना गर्नलाई हामी चाहिँ यो चाहिँ पहल गर्नलाई हामीले यो पहिलो मेयर साहबको निर्वाचन पछाडि मेयर साहबको पहिलो यो योजनाको अनुगमन रहेको छ र हामी पुल पुलेसा बाटोलाई अत्यन्त पूर्वाधारलाई प्राथमिकता दिएर चाहिँ हामी यसलाई लाग्छौँ र विशेष गरेर कृषि उत्पादनहरूलाई सदरमुकाम ल्याउनको लागि यो चाहिँ पुल यो खोलामा माई खोलामा बन्दै गरेको यो निर्माणाधीन पुल चाहिँ अत्यन्त महत्त्वपूर्ण पुल छ र यसलाई चाहिँ गुणस्तरीय बनाउन पनि यो जरुरी छ र यो गुणस्तरीयको पाटोमा पनि हामी अत्यन्त ध्यान दिन्छौँ।
निर्माणाधीन पुलबाट इलाम नगरपालिका तथा माईजोगमाई गाउँपालिका हुँदै सूर्योदय नगरपालिका, सन्दकपुर गाउँपालिका एवं भारतका विभिन्न ठाउँका स्थानीयलाई सहज हुनेछ। स्थानीयको सहजताका लागि आफूहरूले सम्बन्धित निकायसम्म पुगेर खबरदारी गर्ने नवनिर्वाचित मेयरको भनाइ छ।
यो माईजोगमाई नयाँ बजारसम्म जानको लागि यो महत्त्वपूर्ण बाटोको रूपमा रहेको छ र यो क्षेत्रमा जानको लागि इलाम नगरपालिकाबाट चाहिँ माईजोगमाई नयाँ बजार चाहिँ जौबारी यो क्षेत्रमा जानको लागि चाहिँ यो महत्त्वपूर्ण पुलको रूपमा चाहिँ यो लिइन्छ। यो पुललाई म इलाम नगरपालिकाको तर्फबाट अब यो बर्खामा पनि चल्ने किसिमबाट चाहिँ यसलाई मैले पनि के के गर्नुपर्छ, लगानी गर्नुपर्छ कि के गर्नुपर्छ बाटोहरूमा, त्यो चाहिँ गरेर भए पनि यहाँ यात्रुहरूलाई यो माईजोगमाई यो अन्तर्गत यो स्वाइङ, त्यसपछि गएर जौबारी प्याङसम्म जानको लागि र यो यता माईजोगमाई चाहिँ यता गोर्खेसम्म, गोर्खे सूर्योदय नगरपालिका गोर्खे माने भन्ज्याङसम्म जानको लागि यो महत्त्वपूर्ण बाटोको रूपमा रहेको छ। यो बाटोमा रहेको यो पुललाई नगरपालिकाको तर्फबाट यसलाई चाहिँ पूर्ण रूपमा यो बर्खामा कुनै पनि अवरोध नहुने गरी चाहिँ यो बाटोलाई निर्बाध रूपमा चाहिँ चल्ने किसिमले चाहिँ म बनाउनेछौँ र यो समयमा हामी इलाम नगरपालिकाको तर्फबाट यो सम्पन्न भइसकेपछि यो निर्माणकर्ता निर्माण व्यवसायीसँग पनि हामी बसेर कुरा गरेर यसलाई चाहिँ विधिवत रूपमा चाहिँ उद्घाटन गर्ने पनि हामी नगरपालिकाको तर्फबाट योजना बनाइराखेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
इलाम सदरमुकामदेखि माईजोगमाईको केन्द्र नयाँ बजारसम्म पुग्ने मोटर बाटो ग्राभेल भएको छ। दुःख सुख बर्खा याममा पनि सवारी सञ्चालन हुने सडकको बीचमा रहेको खोलामा पुल नहुँदा भने समस्या भएको हो। काम गर्ने ठेकेदार कम्पनी नै हो, तर स्थानीय तथा जनप्रतिनिधिले खबरदारी गर्न नसक्दा पुल निर्माण हुन नसकेको हो। यसर्थ जनप्रतिनिधि लगायत जिल्लावासीले नै खबरदारी गरी तत्काल पुल निर्माण कार्य सम्पन्न गर्न र गराउन जरुरी छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुस्ताङ जिल्लामा रहेको प्रसिद्ध मुक्तिनाथ मन्दिरमा बैंक खातामा भेटीदान जम्मा गर्ने व्यवस्था। मुक्तिनाथ मन्दिर परिसर बारागुङ मुक्ति क्षेत्रमा हुने भेटीदानका लागि नगदै बोक्नुपर्ने झन्झट भएकाले नगद प्रणालीलाई विस्थापित गर्दै डिजिटल भुक्तानी प्रणालीलाई प्रवर्धन गरिँदै अत्याधुनिक प्रविधिको उच्चतम प्रयोग गर्दै समग्र भक्तजनहरूको चाहनालाई पहिलो प्राथमिकता। मठ मन्दिरमा चढ्ने भेटिकाका कारण नोटको आयु घट्ने गरेकाले नोट बचाउन यो प्रविधिको प्रयोग उपयुक्त मानिएको। नेपालका चार धाम मध्ये एक धाम मानिने मुक्तिनाथको दर्शन गरेमा मनोकामना पूरा हुने जनविश्वास। हरेक वर्ष मन्दिर दर्शनका लागि नेपाली तथा भारतीय दर्शनार्थी धेरैको संख्यामा मुक्तिनाथ दर्शन गर्न पुग्ने। 115 वर्ष पुरानो कालिका मन्दिरको भित्ता चर्किनुको साथै छाना चुहिने भएकाले जीर्णोद्धार गर्नुपर्ने अवस्था। कुस्मा नगरपालिका स्थित ऐतिहासिक धार्मिक तथा पुरातात्विक महत्व बोकेको उक्त मन्दिर जीर्णोद्धार नहुँदा सङ्कटमा। मन्दिर जीर्ण बन्दै गएपछि मुख्य मन्दिरभित्र पूजा गर्न समेत डराउनु पर्ने अवस्था सिर्जित। मन्दिरका पुजारी देवराज सुवेदीका भनाई श्रवण कुमारको हत्या गरेको पाप मोचन गर्न बटुले चौरमा आएर अश्वमेघ यज्ञ गरेको मान्यता।
सोही समयदेखि पूजाआजा गर्न मन्दिर निर्माण गरिएको किंवदन्ती रहेको। स्थानीयवासीका अनुसार मन्दिर रहेको मुख्य स्थानमा करिब 200 वर्ष पुरानो संरचना रहेको भनाई। सदरमुकाम बेनी स्थित पुरानो कोतघरको पुनर्निर्माण सम्पन्न। यस कोतघरमा बडा दशैं र चैते दशैंमा पूजाआजा गरिने परम्परा। कोतघरको पुनर्निर्माण र आसपासको क्षेत्रलाई संरक्षण गरेर पर्यटकीय स्थलका रूपमा विकास गर्ने लक्ष्य। बेनीको कोतघरका साथै बजारमा रहेका ऐतिहासिक मठ मन्दिरहरूको पुनर्निर्माण र संरक्षणमा नगरपालिकाको जोड। कोतघरको पुनर्निर्माण थालिएसँगै बाँकी अपुग रकम चन्दा सहयोग जुटाएर निर्माण गरिएको। कोतघर बेनीको ऐतिहासिक स्थल भएकाले यसको संरक्षण गरेर पर्यटकीय स्थलका रूपमा विकास गर्ने उद्देश्य। कोतघरमा रहेका ऐतिहासिक हात हतियार अवलोकन गर्न मिल्ने गरी संरचना निर्माण। बेनीमा रहेको ऐतिहासिक कोतघरलाई पर्यटक स्थलका रूपमा विकास गर्न व्यवस्थापन र संरक्षणमा वडा कार्यालय जोड्दै। निर्माण थालिएको वर्षौं बितिसक्दा पनि इलामको इलाम नगरपालिका र माइजोगलाई गाउँपालिका जोड्ने पक्की पुल सम्पन्न नहुँदा स्थानीयले वर्षौंदेखि सास्ती खेप्दै। 2074 सालमा नै निर्माण सम्पन्न गर्ने गरी ठेक्का प्रक्रिया अघि बढेको पुल हालसम्म पनि निर्माण सम्पन्न नभएपछि स्थानीय निराश। हिउँदको समयमा खोलाबाट नै सवारी साधनहरू वारपार गर्ने गर्दै बर्खायाममा सवारी साधनहरू खोला वारपार गर्न नसक्दा खाद्यान्न दुवानी र बिमारी हुँदा समस्या। पुल सम्पन्न नहुँदा खोलाबाटै कठिन यात्रा गर्नु परेको स्थानीयको तथा चालकहरूको भनाई। जनप्रतिनिधिहरूले भने पुल सञ्चालनका लागि अनुगमन गरिएको र यसका लागि आवश्यक पहल गरिने आश्वासन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।